त साथीहरू, मेनपावरबाट पनि अब नेपाली कामदार पठाउने कुराहरू आइरहेको छ। विभिन्न न्युज सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ र इपिएस प्रणाली अब के हुन्छ त, अब हैन इपिएसको सिस्टम भन्दा अब कस्तो सिस्टमले लिएर जाने हो मेनपावरबाट भनेर विभिन्न न्युज च्यानलहरू पनि हालिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट नै केही नोटहरू पनि आएको छ जुन प्रकाशित भएको छ। अब चाहिँ सिपयुक्त कामदारलाई चाहिँ दक्षिण कोरिया लाने भनेको छ मेनपावरबाट। अब मेनपावरले E7 भिजामा कोरियामा कामदार पठाउने है। सरकारले निजी मेनपावर व्यवसाय मार्फत नेपाली सिपयुक्त श्रमिकलाई पठाउने नयाँ कार्यविधि लागू गरेको छ। श्रम मन्त्रालयले यस वर्षको असारमा पारित गरेको यो कार्यविधिको तेस्रो संशोधन हालै कार्यान्वयनमा आएको हो। अब निजी मेनपावर कम्पनीले दक्ष कामदार श्रमिकलाई हैन E7 visa प्रणाली मार्फत कोरिया पठाउन सक्नेछन् भनेको छ है। र यो इपिएस प्रणाली भन्दा फरक हो र सरकार र सरकारको सम्झौता नभई व्यवसाय व्यवसाय मार्फत कामदार पठाउने मोडल हो। चारवटा समूह अन्तर्गत 85 प्रकारका सिपयुक्त पेसामा कोरियाली न्याय मन्त्रालयले अनुमति दिएको छ। यसले इपिएसमा उमेर पुगेका, परीक्षा नउत्तीर्ण, उत्तीर्ण नभएको, परीक्षामा पास नभएको वा प्रक्रियाबाट छुटेका सिपयुक्त व्यक्तिलाई रोजगारीको नयाँ अवसर दिन्छ। इपिएस फेल भएको स्टुडेन्टहरूले, उमेर कटेको स्टुडेन्टहरूले पनि अब हैन मेनपावरबाट पनि हैन तपाईँहरू कोरिया जान सक्नुहुन्छ, जुन चाहिँ न्युजहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। रोजगारदाताले कामदारको भाषा र सिप नेपालमै परीक्षण गर्न पाउनेछन् र अनावश्यक शुल्क लिन पाइने छैन। खर्च रोजगारदाताले बेहोरेमा कामदारले तिर्न नपर्ने, नत्र इपिएसमा लाग्ने सेवा शुल्ककै आधारमा सीमित शुल्क लिन सकिनेछन्। हाल 40,000 भन्दा बढी नेपाली कामदारहरू इपिएस प्रणाली मार्फत कोरियामा कार्यरत छन्। यस वर्ष कोरियाले नेपालीलाई 14,000 कोटा दिएको छ भने भाषा परीक्षामा 1,63,000ले आवेदन दिँदा 17,030 जना उत्तीर्ण भएका छन्। त्यसैले नेपाल सरकारको पनि सम्झौता भइसकेको छ कि अब मेनपावरबाट पनि हैन कोरिया पठाउने हैन कोरिया जान चाहने कामदारहरूको लागि पनि सजिलो रूपमा बाटो निकाल्ने भनेर अब कोरियामा चाहिँ अब मेनपावरबाट हैन कम्पनीमा डाइरेक्ट काम गर्न पाउने त्यस्तो सिस्टम चाहिँ निकालिरहेको छ। त हस् त, धन्यवाद।